मैले यो बोर्डहरूलाई आफै बोल्न दिँदैछु। यहाँहरूले गेस गर्नुहोला म कहाँ आएको छु। बोर्ड आफै बोलोस्, यो भित्र के के छ भन्ने कुरा मैले देखाउने प्रयास गर्छु। हाइवेमा गाडी मजाले कुदिरहेका छन्। आकाश सफा छैन तर गर्मी छ। ल हेर्नुहोस्, यस्तो चिजमा आज म यहाँहरूलाई लिएर जाँदैछु। Can I talk to you a little bit? What are there? Just snakes?
She knows more of this.
Huh?
Chrissy,
Can you ask, what did you see there?
interview you a little.
Is it interesting?
Yes, it is.
Are you sure?
Yeah.
How can I enjoy there? What is your suggestion?
There's a bunch of snakes. There's alligators.
How about beyond the, what else? Just the snakes?
What else?
Yeah.
No, there's alligators. There's lizards. There's a bunch of stuff.
Oh my God. What did you enjoy a lot there? The best one?
Probably the cats out back.
Okay. Okay. Was he scared by snakes?
No.
No? That's cool. Okay. यसरी मान्छे यहाँबाट निस्किए। अब हेरौँ यहाँ के रहेछ, म पनि प्रवेश गर्दैछु। यसमा प्रायः साँप जन्ने चिजहरू छ। अब यो हेर्नुहोस्, यो देखेकै कुरा हो। यसलाई यसरी सुरक्षित गरेर यहाँ राखेको छ होइन। अब अचम्म अचम्मको कुरो चाहिँ के छ भने नि, यहाँ हेर्नु त, किङ कोब्रा हो क्या यो। यस्तो खतरनाक कोब्रा हुन्छ नि यो। ल हेर्नुहोस्, यहाँ यसरी राखेको छ। यी यहाँ हेर्नुहोस्, साँप, थरी थरीको साँप हेर्ने हो क्या आज चाहिँ। भरसक नछुटाइकन देखाउने प्रयास गर्छु। अब यसमा कतापट्टि छ, ऊ त्यहाँ कुनामा लुकिरहेछ, ऊ त्यहाँ कुनामा लुकेको छ। यिनीहरू सबैमा साँप छ। ऊ त्यो साँप हो, एउटा सानो हरियो साँप हेर्नुहोस् त यहाँ। अचम्म अचम्म लाग्छ क्या मलाई त, कसरी यस्तो गरेर राख्छन्। ल हेर्नुहोस्, यो ढुङ्गाभित्र पनि साँप छ, अहिले देखिएको छैन। यो साँप हो ऊ। ल, टाइगर ऱ्याटल स्नेक भन्दो रहेछ त्यसलाई। त्यसै गरी यहाँ हेर्नु, यहाँ पफ एडलर अफ्रिकाको रहेछ, अफ्रिकन साँप। ऊ त्यहाँभित्र पनि छ, अफ्रिकाबाट ल्याएको साँप। खतरनाक खतरनाक साँपहरू छ यो। विश्वभरिका साँपहरू ल्याएर राखेको छ। यहाँ त लुकेर बसिरहेछ, त्यहाँ लुकेर बसेको छ। अब यहाँ ऊ त्यो ऱ्याटल स्नेकको सानो बच्चो रहेछ। हैट, यो हेर्नु यहाँ, यो साँपको नाउँ छ सेन्ट्रल साउथ अमेरिकामा पाउँदो रहेछ, क्यासक्याबेल ऱ्याटल स्नेक नै रहेछ। आमामामा, है डर मर्दैछ। डर जसलाई लाग्छ त्यसले नहेर्दा हुन्छ है। यो मेक्सिकन वेस्ट कोस्टमा पाउँदो रहेछ, यो पनि ऱ्याटल स्नेक रहेछ। ऊ त्यसको पुच्छर छ नि त्यहाँ, त्यो पुच्छर बजाउँछ क्या त्यसले। मेक्सिकोमा पाउँदो रहेछ यो त, खतरनाक। ल हेर्नु यहाँ रसेल्स भाइपर, आमामामा, ल हेर्नु, साउथ इस्ट एसियामा पाउँदो रहेछ। हेर्नु, एसियादेखि ल्याएको, त्यसले जिब्रो निकाल्दैछ, फेरि गरेर निकाल्दैछ। ल ऊ त्यहाँ त्यस्तै गरी सर्को छ। यहाँ एउटा ढुङ्गामा साँप सानो राखेको छ, यसको नाउँ चाहिँ साउथ वेस्ट अमेरिकामा पाउँदो रहेछ, साइड वाइन्डर ऱ्याटल स्नेक नै भन्दो रहेछ। खतरनाक। ल हेर्नु यहाँ साँप, वेस्ट एन्ड सेन्ट्रल अफ्रिकामा पाउँदो रहेछ यो। राइनोसोरस भाइपर भन्दो रहेछ साँपको नाउँ त। आमामामामामा, ऊ त्यहाँ गुजुल्टिएर बसिरहेछ साँप। हेर्नु, युराकोन ऱ्याटल स्नेक नै रहेछ यो, भेनेजुएलाबाट ल्याएको रहेछ, अर्कै मुलुकबाट ल्याएको। ल हेर्नु, अब यहाँ एउटा यो पहेँलो खालको छ नि, यो पनि साँपै हो। हेर्नु, आइल्यास भाइपर भन्दो रहेछ यसलाई। ऊ यहाँ त्यो अर्को देखिरहेछ कालो कालो, हेर्नु त, स्मुथ स्केल्ड डेथ एडलर भन्दो रहेछ। पापुवा न्यू गिनी भन्ने ठाउँबाट, अर्कै मुलुकबाट ल्याएको। यो कालो साँप हेर्नुहोस्, यो हैट डर मात्रै छ। अरिजोना ब्ल्याक ऱ्याटल स्नेक रहेछ, अरिजोनामा पाउने, अमेरिकाकै। ल हेर्नु त्यसको टाउको, हैट डर मर्दो साँप। ल हेर्नु त त्यहाँ एउटा साँप, रेड स्पिटिङ कोब्रा, रातो गौमन साँप रहेछ। ओह वा, स्पिटिङ भनेको चाहिँ त्यसले थुक फाल्दो रहेछ क्या, विष फाल्दो रहेछ र मान्छेलाई भुत्तुकै मार्दैन। आमामा, ल हेर्नुहोस् त्यहाँ, यो साँपको जू हो नि त, सहारा स्यान्ड भाइपर भन्दो रहेछ। अर्थात् अफ्रिकाको मरुभूमिबाट, नर्थ अफ्रिकाबाट मरुभूमिबाट समातेर लिएर आएको। ल हेर्नु, आमामामा डर मर्दो। लु हेर्नुहोस् यो नेपालको साँप देख्नुभयो, गौमन। यसले कति मार्छ नेपालतिर, तराईतिर राम्रो राम्रो। हेर्नु त गौमन, बुझिसक्नु छैन नि त। यी यहाँ लुकाएर राखेको छ अर्को, यहाँ गौमन साँप अँध्यारोमा बसिरहेछ। आमामा, साँपै साँप छन् है। साँप यो Mexican black tailed rattle snake नै रहेछ, मेक्सिकोमा पाउने साँप, कालो पुच्छर भएको ऱ्याटल स्नेक। अब हेर्नु त यहाँ यी वेस्टर्न बियर्ड स्पिटिङ कोब्रा, यो पनि त्यो विष फाल्ने खालको। सिसा छ, यसले टोकिहाल्न पाउँदैन, सिसा छ के। आम्मामा, अब यो अँध्यारा के के छ थाहा छैन। ओह, साँपै साँप, साँपै साँप, हेर्नु खतरनाक साँपहरू छ। यहाँ लुकाएर ऊ त अँध्यारामा बस्ने खालको पनि साँपहरू रहेछ। ऊ त्यो वेस्टर्न मेसासाउगा भन्ने साँप साउथ वेस्ट युएसमा पाउँदो रहेछ। ल हेर्नुहोस् यो, यसको टाउको देख्नुभयो, ट्रायङ्गुलर टाउको। यसको नाउँ वेस्ट अफ्रिका ग्याबुन भाइपर भन्दो रहेछ, वेस्ट अफ्रिकामा पाउँदो रहेछ। टाउको देख्नुभयो? Oh my God, this is terrible. Right, संसारभरिको साँप देखाउने उद्देश्य हो क्या मेरो त हजुरहरूलाई। ओके, यतातिर ल हेर्नुहोस् यो कालो साँप, इस्टर्न इन्डिगो स्नेक, हेर्नुहोस् कालो साँप। आमा आमा, ल हेर्नु यहाँ स्क्रब पाइथोन, पाइथोन रहेछ यो त। हेर्नु, अस्ट्रेलियाबाट ल्याएको रहेछ, इन्डोनेसिया र अस्ट्रेलियामा पाउँदो रहेछ यो। आमा हो, हेट डरै मर्दछ नि यहाँ हेर्नु त। यो साँप ब्लू ब्युटी स्नेक भन्दो रहेछ, यो त भियतनामबाट ल्याएको रहेछ। हेर्नु अब यी यस्तो साँप यहाँ छ, मुडागास्कर ट्री बो भन्दो रहेछ, इस्टर्न माडागास्करबाट ल्याएको रहेछ। वा हैट, कता हेर्दैछ यसले, मुन्टो नै लुकाएको रहेछ। अनि यी यो खालको हेर्नु त, समुद्री छेपारो कि कतातिर मरुभूमितिर हुने छेपारो, ए मजाले बसिरहेछ क्या। यसलाई वातावरण मिल्ने गरी त वातावरण बनाएको छ, दामी छ। हैट लु हेर्नु यहाँ सिसामा टाँसिएर बाहिर निस्किन खोज्दैछ। हेर्नु, सिसाइमा हिँड्न सक्ने खालको साँप रहेछ। एङ्गोलन पाइथन भन्दो रहेछ, एङ्गोलाबाट ल्याएको रहेछ, नर्थर्न नामिबियाबाट। के कुरो गरेको ऊ त ऊ ढुङ्गाको काखमा बसिरहेछ यहाँ। ल हेर्नु, अब यहाँ के छ, कता बसिरहेछ। California red sided garter snake भन्छ। त्यो यो कहाँ छ? यहाँ खोजी मरे मैले, यहाँ भित्र कता लुकिरहेछ, यो देखिएन। अब यो पनि यहाँ देखिएको छैन तत्काल। Oh my gosh.
Come see this snake.
Baby, you like snakes? You want to catch? You want to hold that? I can take it out for you. Yes. Come on, I am going to take it out for you and you can use that as garland. Yes.
No.
ल।
Bye.
Oh my God. यस्तो खालको कस्तो मजाले राखेको छ, फरक फरक खालका साँपहरू छ। ल हेर्नुहोस्, यो साँप हेर्नु है त। साँपको नाउँ भन्दै जान्छु म, ब्यारन्स रेसर भन्दो रहेछ, साउथ अमेरिकामा पाउँदो रहेछ। ल हेर्नु, ब्यारन्स रेसर भन्ने। त्यसै गरी अर्को यहाँ साँपको कुरो आउँदैछ, तर कहाँनिर लुकेर बसिएको छ यो देखा परेन, देखा परेको छैन, यता कतै होला। जापानिज ऱ्याट स्नेक अरे, कहाँ छ यसभित्र? ऱ्याट जस्तै कता बसिरह होला। Okay, come on snake, oh right there. ल हेर्नु, त्यहाँ लुकेर बसेको छ। ओह, यो जापानिज, जापानबाट ल्याएको ऱ्याट स्नेक रहेछ। हैट, डरै मर्दो के। ग्रिन ट्री पाइथोन रहेछ नि त यो त। कता छ त ग्रिन टीमा बस्ने पाइथोन? ल हेर्नुहोस्, यसको नाउँ ग्रिन टी पाइथोन। मुन्टो त्यहाँ माथि छ है मुन्टो, यहाँ हेर्नु, ट्रायङ्गल खालको मुन्टो छ। हैट, डर मर्दै रहेछ नि त साँप। अब यहाँनिर बसेको छ। नर्थर्न ग्रिन ऱ्याट स्नेक रहेछ, अरिजोना, मेक्सिको, सेन्ट्रल अमेरिकामा पाउँदो रहेछ। नर्थर्न ग्रिन ऱ्याट स्नेक। हैट, डरमर्दो। दर्शकवृन्दहरू, त्यही पनि मैले डर हुँदा हुँदै पनि खिच्दैछु, किनभने यो सिसाभित्र छ नि त, यसले अहिले बिगारी चाहिँ केही हाल्दैन होला। अब यहाँ छ त्यसलाई त्यस्तो खालको वातावरण बनाएर राखिदिएको छ। आमामा, यो चाहिँ रोयल डाइडेम ऱ्याट स्नेक नै भन्दो रहेछ, नर्थ अमेरिका र मिडल इस्टमा पाउँदो रहेछ। ल मैसँग रहनुहोस् है, पुरै म देखाउँछु यहाँ के के छ। यतिले मात्र कहाँ पुग्छ र, धेरै चिज छ। लु हेर्नुहोस्, यहाँ दुई कलरको साँप देख्नुभयो। यो चाहिँ क्यालिफोर्निया किङ स्नेक भन्दो रहेछ, क्यालिफोर्निया र नर्थ मेक्सिकोमा पाउँदो रहेछ। मुन्टो चाहिँ कता लुकाएको छ क्या त्यसले, नभए त्यो पनि मैले देखाउने थिएँ। ल हेर्नु, यो कालेको मुन्टो हेर्नु, यहाँ देख्नुभयो कालेको मुन्टो देख्नुभयो? यस्तो मजाले बसेको छ। यसले भेट्यो भने स्वाहा बनाइदिन्छ मान्छेलाई। यार हेर्नु के लेखेको छ यसकोमा, डेन्जर भनेको छ। Yellow throated bold eye tree snake हो रहेछ, सेन्ट्रल अफ्रिकामा पाउँदो रहेछ। देख्नुभयो? ल चल्दैछ चल्दैछ, हेर्नु न, चल्दैछ। Hey come on come on man, come on come on come on come on, move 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 move. ल हेर्नु, यसले भेट्यो भने बाँकी राख्छ त, भसक्कै पारेर मार्छ, मार्दैन। त्यसले पनि मलाई हेर्दैछ, मैले पनि त्यसलाई हेर्दैछु। हैट, यस्तो पनि रहेछ संसार। ल हेर्नु, साँप भित्ता भित्तामा हिँड्दैछ। हेर्नु कति लामो छ कि, अनौठो अनौठोको साँप छ। अब यो कहाँबाट रहेछ भन्नुहुन्छ भने येलो ऱ्याट स्नेक भन्दो रहेछ, फ्लोरिडाको रहेछ। त्यसै गरी यो हेर्नु, ब्ल्याक मिल्क स्नेक, दुध पिउँदो रहेछ यसले है। यो चाहिँ कोस्टारिका एन्ड पानामातिर पाइँदो रहेछ। हैट, यो हेर्नुहोस् त, टाइगर ऱ्याट स्नेक अरे। उफ, टाइगर ऱ्याट स्नेक देख्नुभयो नि, सेन्ट्रल एन्ड साउथ अमेरिकामा हुँदो रहेछ यो।
यस्तो छेपारो पनि राखिदिएको छ, तर यो अलग खालको छेपारो हो, जहाँ पाए त्यहीँ पाउने खालको छेपारो होइन। एउटा साँप त यहाँ हेर्नु न कस्तो छ, सोलोमन आइल्यान्ड ग्राउन्ड बोआ भन्दो रहेछ यसलाई। हेर्नु, ऊ त्यो बिचमा छ क्या टाउको चाहिँ, सानो टाउको छ, तर सोलोमन आइल्यान्डबाट ल्याएको रहेछ क्या यो। अमेरिकाले गर्छ के। अब हेर्नु न, ढुङ्गाभन्दा परतिरपट्टि एउटा साँप छ, नुएभो लेओन माउन्टेन किङ स्नेक भन्दो रहेछ। नुएभो लियोन मेक्सिकोबाट ल्याएको रहेछ, किङ स्नेक रहेछ। ऊ त्यो ढुङ्गाभन्दा परतिरपट्टि बसिरहेछ कि, मेरो क्यामेराले पनि भेटेको जस्तो छैन। अनि ल हेर्नु साँपका कुरा, आमामामा कति लामो साँप हो यो। ल यो साँपको नाउँ लुजियाना पाइन स्नेक, लुजियानाबाट ल्याएको रहेछ, टेक्सासबाट, गर्मी ठाउँबाट ल्याएको। विषालु होला, खतरनाक। आमै ल हेर्नुहोस् त, यो रातो स्नेक कर्न स्नेक भन्दो रहेछ। यसको चाहिँ वैज्ञानिक नाम चाहिँ पान्थेरोफिस गुट्टाटा भन्ने रहेछ। साउथ इस्टर्न युनाइटेड स्टेटबाट ल्याएको रहेछ, त्यहाँ पाउँदो रहेछ। ऊ त्यो बिचमा छ है टाउको चाहिँ, हेर्नु, यहाँ छ। यसले भेट्यो भने के हुन्छ जिन्दगी। हेट, मलाई समेत डर लागिसक्यो दर्शकवृन्द, अनि के कुरो गराइ भएर। ल हेर्नु, यो मजाले बसेको छ पृथ्वी गोलो बनाएर। इस्टर्न ऱ्याट स्नेक रहेछ यो, इस्टर्न युएसबाट ल्याएको रहेछ। यहाँ हेर्नु त कस्तो छ यो साँप त मैले नेपालतिर पनि देखेको। अरिजोना माउन्टेन किङ स्नेक भन्दो रहेछ, अरिजोना न्यू मेक्सिकोमा पाउँदो रहेछ। हेर्नु त टाटेपाटे कति राम्रो हेर्दाखेरि चाहिँ, तर अब जिम्मेदारले टेक्यो भने सत्यानाश बनाइदिइहाल्छ। यो त्यस्तै छ हेर्नु, यो डुराङ्गो माउन्टेन किङ स्नेक भन्दो रहेछ, डुराङ्गो मेक्सिकोबाट ल्याएको रहेछ। हट, कुरो गरेर साध्यै छैन कि साँपको। लु हेर्नु त अचम्मको साँप। ल धन्न कुनैले पनि झम्टेको चाहिँ छैन है, झम्टिहाले पनि सिसाभित्र छ, खासै फरक पर्दैन होला। यसको नाउँ चाहिँ क्यालिफोर्निया किङ स्नेक रहेछ, western US Baja and Sonora Mexico भन्ने ठाउँमा पाउँदो रहेछ। डर मर्दो नि त हो। हिट आमै, बर्मिज पाइथन बर्माको ल्याएको। अब यो हेर्नु, कालो टाउके, ए कालो टाउके, ल देख्नुभयो, ब्ल्याक हेडेड पाइथन रहेछ, अस्ट्रेलियाबाट लिएर आएको। अमेरिकाले त गर्छ क्या। हेर्नु त यो तरिका नेपालले पनि त गर्नु पर्यो नि। यो हेर्नु त कति सानो, यो के भन्छन् यसलाई, ठोटरी भन्थ्यौँ क्या अरे नेपालतिर हामी, ढुङ्गा सुङ्गातिर बस्ने, बलौटातिर बस्ने भन्थ्यौँ। अब यहाँ के भन्दैछ थाहा छैन। यहाँ पनि एउटा ढुङ्गा जस्तै हुँदो रहेछ, अनि ढुङ्गैको मुनि बस्दो रहेछ कि। त्यस्तो राम्रो नि त। हेट दर्शकवृन्द, यो अचम्मको साँप के हेर्नु त, यी पानीमा बस्छ के। अब यसलाई नेपालतिर ढोडिया पनि भन्थे होला, तर होइन अरे। यसको नाउँ चाहिँ वेस्टर्न कटन माउथ भन्दो रहेछ, साउथ सेन्ट्रल युएसमा पाउँदो रहेछ। पानीको बट्टामा राखेको छ, धेरै विषालु भएको कारणले त्यसलाई विष सहन पनि गाह्रो भएकोले पानीमा राखेको भनेर भन्दैछन् यहाँ। के हो कुरो थाहा छैन, let me research. साँपैका त के कुरा गराइ भएर हेर्नु ल, कुन साँप हो भन्ने कुरो यहाँबाट हेर्नु। ल हेर्नु, अनौठो अनौठो साँप छ के। ल हेर्नु यहाँ, ब्यान्डेड रक ऱ्याटल स्नेक, ढुङ्गामा बस्दो रहेछ कि यो। ढुङ्गामा बस्ने ऱ्याटल स्नेक रहेछ। हेट, त्यस्ता रागे पाटे त कति छन् कति यहाँ। अब यहाँ कोच व्हिप टेक्सासमा पाउने, यी यहाँदेखि यो हो टाउको हुँदै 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 त्यहाँसम्म गएको छ। साँपको त राजधानी नै रहेछ नि त यो त। हेर्नु त यो साँप, ऊ त्यहाँ छ टाउको, ऊ यहाँनिर।
खालको। कुन साँप हो हेर्नु ल, यहाँ लेखेर राखिदिएको छ। टिम्बर ऱ्याटल स्नेक भन्दो रहेछ, रुखमा बस्दो रहेछ। यो हेर्नु त छिरबिरे, छिरबिरे साँप, स्पेकल्ड किङ स्नेक भन्दो रहेछ। ल यसलाई पनि किङ स्नेक भन्नु कि बुझ्नु एकदम खतरनाक विषालु हुन्छ। अब हेर्नु यहाँ बर्ड्स ऱ्याट स्नेक, चरा भेट्यो भने खाँदो रहेछ क्या यसले, चरा खोजी खोजी हिँड्ने खालको। यहाँ छ अर्को हेर्नु, यो सोनोरन गोफर स्नेक भन्दो रहेछ। थरी थरीका छन् नि साँप त। मिल्की स्नेक अघि देखाएको जस्तै हो, त्यहाँ छ पर वेस्टर्न ऱ्याट स्नेक, सेन्ट्रल युएसमा पाउँदो रहेछ। कता छ ल हेर्नुहोस्, त्यो पनि त्यस्तो त्यहाँ बसिरहेको रहेछ। अरू ए अँध्यारो अँध्यारो लुकेर बसिरहेको छ क्या साँपहरू हेर्नु नि, ऊ त्यो ढुङ्गाको काठमा बस्ने खालको साँपहरू, ट्रान्सपिकोस ऱ्याट स्नेक भन्दो रहेछ क्या। दर्शकवृन्द, यसरी यो साँपलाई संसारभरिका साँपहरू भेला गरेर राखेको यो जूलाई हेर्नको निम्ति मैले 4 देखि 5 घन्टा ड्राइभ गरेर यो ठाउँमा आइपुगेँ। यसरी देखाउँदैछु। अर्को एपिसोड पनि यो चाहिँ स्नेक फार्म्स एन्ड जू सम्बन्धी नै छ, त्यो पनि हेरिदिनु होला। र अब यसरी ट्राभल गरेर भिडियो ल्याइरहँदाखेरि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने, लाइक कमेन्ट गरेर सेयर गरिदिनु भयो भनेदेखि मलाई धेरै सहयोग पुग्नेछ। तपाईँहरूले मेरो भिडियो आद्योपान्त हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू ल्याउन सक्ने खालको प्रोत्साहन दिनुहुनेछ, शक्ति दिनुहुनेछ भन्ने विश्वास राख्दछु। हेर्नुभएकोमा सादर धन्यवाद।